यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र आफ्नो सवारी साधन लिएर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो छ, तर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो न त फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईँलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईँलाई बताउँ, यो बाटो बनाउने पहल सरकारले गरेको 13 वर्ष नागिसकेको छ। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर चाबैलदेखि महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो भने काम थालेकै 7 वर्षदेखि अलपत्र छ। जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारको व्यवस्थाले यसको विस्तार कार्यले गति लिन नसकेको हो। काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा रोकियो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तार काम 2075 मङ्सिरमै सकिसकेको छ, तर चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज हुँदै सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लिएला कि भन्ने आशा छ।